तपाईहरुले थम्बनेलमा देख्नुभएको होला कि मलेसिया भिजिट भिसामा आएर चाहिँ काममा लाग्न सकिन्छ हैन, अनि मजाले जताततै काम पाउनुहुन्छ, इजिली तरिकाले तपाईहरु आउनुस् र काममा लाग्नुस्। यो चाहिँ तपाईहरुले थम्बनेलमा लेखेको देख्न सक्नुहुन्छ अथवा तपाईहरुले थम्बनेलमा चाहिँ मलेसिया भिजिट भिसामा आएर चाहिँ काममा मजाले लाग्न सकिन्छ भनेर चाहिँ देख्नुभएको होला। योबाट चाहिँ तपाईहरुले के कसरी सोच्नुहुन्छ त्यो चाहिँ तपाईहरुमा भर पर्छ हैन। बट आजको यो भिडियोमा चाहिँ मैले के तपाईहरुलाई अपडेट गराउँदैछु र यो भिडियो बनाउनुको कारण पनि छ, के कारण हो म तपाईहरुलाई यो भिडियोमा अवश्य भन्नेछु। यदि तपाईहरुले भिडियो पुरा हेर्नुभयो भने चाहिँ तपाईहरुलाई सबै कुराहरू थाहा भइहाल्छ, किन भिडियो बनाउँदैछ अथवा के नलेज चाहिँ के अपडेट चाहिँ गराउन खोज्दैछ भन्ने कुराहरू पनि तपाईहरुले भिडियो पुरा हेरेपछि थाहा पाइहाल्नुहुन्छ। र भिडियो पुरा हेर्नुहोला अनि कमेन्ट गर्नुहोला हैन, ताकि यो भिडियोले तपाईहरुलाई के अपडेट गराउन खोज्दैछ। यदि तपाईहरु मलेसियामा हुनुहुन्छ भने तपाईहरुले पनि यो भिडियो पुरा हेरिसकेपछि केही कुराहरू सजेसन गर्न सक्नुहुन्छ। यो भिडियो बनाउनुको उद्देश्य के हो भन्ने कुराहरू थाहा पाइहाल्नुहुन्छ हैन, त्यसैले सजेसन गर्न सजिलो पनि हुन्छ। प्लस जसले आधा भिडियो हेर्छ उहाँहरूलाई चाहिँ अलिकति अर्ध नै ज्ञान हुन्छ, त्यसैले कमेन्ट गर्ने बेला चाहिँ अलिकति नकारात्मक हुन सक्छ। यदि तपाईहरुले भिडियोको तात्पर्य के हो भन्ने कुराहरू थाहा पाइहाल्नुहुन्छ भने चाहिँ त्यो बेग्लै कुरा हो, नत्र भने भिडियो पुरा हेरेर चाहिँ तपाईहरुले कमेन्ट गर्नुहोला, मलाई पनि राम्रो तपाईहरुलाई पनि राम्रो है त। विशेष गरी चाहिँ आजको यो भिडियो चाहिँ बनाउनुको मेन एउटा कारण छ, त्यही कारणले चाहिँ म चाहिँ यो भिडियोमा उथल पुथल पार्नेछु, जसले गर्दा तपाईहरुलाई पुरा नलेज पाउनुहुनेछ थम्बनेलमा लेखिएको कुराहरूको है त। हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरू, यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला, ताकि तपाईहरु चाहिँ यस्तै यस्तै अपडेटहरू छिटोभन्दा छिटो पाउन सक्नुहुनेछ। सो साथीहरू, तपाईहरु पनि यदि मलेसिया आउन चाहनुहुन्छ भने चाहिँ भिजिट भिसामा सुई आउनुहोस्, मलेसियामा झर्नुहोस् अनि काममा फ्याक्क लाग्नुहोस्। 8 घण्टाको 1500 ड्याङके ड्याङ, महिनाको 50-60 हजार कमाउनुहोस् र घर पठाउनुहोस् हैन। यो कदापि पनि होइन। सो यो चाहिँ मैले खास बनाउनुको कारण चाहिँ तपाईहरुले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। मेरो चाहिँ यो मलेसियामा चाहिँ अहिले नराम्रो हुँदा पनि किन नेपालीहरू चाहिँ आउनको लागि तयार छन्, राजी छन्, कारण के हो भन्ने भिडियो बनाएको थिएँ। त्यो भिडियो पनि तपाईहरुले यो स्क्रिनको अन्तिममा म राखिदिनेछु, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। त्यो भिडियोमा चाहिँ 1500 जति भ्युज गइसकेको छ। त्यसमा चाहिँ धेरैले कमेन्ट पनि गर्नुभएको छ। त्यही मध्येमा चाहिँ डिके ब्रोले चाहिँ यो कमेन्ट गर्नुभएको छ कि मलेसियामा चाहिँ भिजिट भिसामा आएर चाहिँ तपाईहरु काममा सजिलै लाग्न सक्नुहुन्छ र जता पनि काम पाउँछ, आउनुहोस् मजाले कमाउनुहोस् भन्ने चाहिँ एउटा कुरा उहाँले कमेन्टमा राख्नुभएको छ। सो यो कमेन्टले चाहिँ नकारात्मक असर पर्न सक्छ है, किनकि मान्छेहरूले जस्तै मैले भिडियो बनाइराखेको छु भने कोही मान्छेहरूले कसैको अर्कै कम्पनी हुन्छ, कोही मान्छे अर्कै खालको खोजिराखेको हुन्छ, जस्तै मलेसिया आउन खोजिराखेको छ भने हैन, त्यहाँ कमेन्टमा मलेसियाको को को छन् हैन, मलेसियामा चाहिँ कस्तो किसिमको के छ भन्ने कुराहरू आफ्नो नलेजहरू चाहिँ कमेन्टमा राख्ने गर्छ नि मान्छेहरूले कमेन्टहरू। सो त्यो रिड गर्ने बेलामा चाहिँ यो कमेन्ट फेला पार्न सक्छन् मान्छेले। त्यस्तो अवस्थामा चाहिँ ए मलेसिया त भिजिट भिसामा जान सकिँदो रहेछ यार, मलेसियामा हुने मान्छेले भनेको छ यो कमेन्टमा भन्ने कुराहरू पनि गर्न सक्छन् के। त्यसैले यस्तो कमेन्टहरू चाहिँ गर्नुभन्दा नगर्नु बेस, किनकि मलेसियामा भिजिट भिसामा अलाउड छैन। तपाईहरु दुबई भिजिट भिसामा जानुहुन्छ भने त्यो बेग्लै कुरा हो, नत्र भने मलेसियामा चाहिँ मलेसियन सरकारले नै दिएको छैन अलाउड। यति कुराहरू तपाईहरुले चाहिँ ख्याल गर्नुहोला, नत्र भने चाहिँ तपाईहरु भिजिट भिसामा आएर चाहिँ घुम्ने जाने। यदि तपाईहरु चाहिँ अब भिजिट भिसामा आएर इलिगल भएर काम गर्छु, कसै कोही साथी छ यताउति भन्नुहुन्छ भने त्यो बेग्लै कुरा हो, अलिकति कानुन पनि तग्रै छ हैन। यदि फेला पर्नुभयो भने पहिलाको जस्तो अवस्था छैन, घर जाउँ तत्काल जाउँ भन्ने जस्तो छैन अहिले त, किनकि यहाँ चाहिँ अब घर फिर्ती कार्यक्रमहरू कुर्नुपर्ने हुन्छ। त्यो आउनुभन्दा अगाडि तपाईँ कतै पुलिसको फन्दामा पर्नु भने त्यता पनि गाह्रो हुन्छ, समस्या हुन्छ। मेन के हो भन्ने कुराहरूमा चाहिँ तपाईँहरूले यति मात्र बुझ्नुहोस् कि मलेसियामा चाहिँ भिजिट भिसामा कुनै पनि अलाउड छैन वर्किङको लागि। अहिलेको सन्दर्भमा एमबिसीको कुरा अनुसार चाहिँ मलेसियन गभर्मेन्टले वर्किङ भिसा त अझै एप्रुभल दिएको छैन भने भिजिट भिसामा वर्किङ कहाँबाट दिन्छ हैन? यो कुरा पनि हामीहरूले बुझ्नुपर्ने कुरा हो। सो अब अलिकति मलाई चाहिँ यहाँ के लाग्छ भन्दाखेरि यो मलेसिया सरकारले चाहिँ एप्रुभल दिएको छैन नि वर्किङ भिसाको लागि, बट नेपालमा चाहिँ वैदेशिक रोजगार विभागको चाहिँ हैन वेबसाइटहरूमा भिजिट गर्यो भने मलेसियाको डिमान्ड सो गरिदिन्छ के। यसमा चाहिँ अलिकति मलाई चित्त नबुझेको कुरा हैन, किनकि म हिजो पनि हेरेँ, त्यसैले यो कुराहरू चाहिँ म बार बार भन्ने गर्छु। यदि बन्द भएको ठाउँको किन देखाउनु, नजाने ठाउँको बाटै नसोध्नु नि भन्ने जस्तो एउटा कुरा उखानै छ नि त।
त्यो त गर्नै पर्ने हो, होइन? सो यो कुराहरूमा चाहिँ किन यस्तो गरेको हो? र डिके ब्रोलाई पनि भन्न चाहन्छु, तपाईँले चाहिँ कहाँबाट यस्तो न्युज पाउनुभयो, होइन? कहाँबाट चाहिँ तपाईँहरूलाई यो नलेज थाहा भयो? त्यसैले यस्तो किसिमको तपाईँहरूले चाहिँ कमेन्ट नगर्नुहोला, ताकि आउने नेपाली दाजुभाइहरूलाई पनि अलिकति गाह्रो नहोस्। यदि तपाईँको यो कमेन्टले कोही हो रहेछ भन्ने भयो भने मेन पावरमा जाला रे, दलाललाई समात्ला रे, भिजिट भिसामा आउनको लागि पैसा तिर्ला रे, अनि यता आएर काम पाएन भने त त्यसको पैसा डुबेन? अहिले मलेसियाको लागत पनि यति चर्को छ कि जो कि 1-1.5 लाख थप्यो भने रोमानिया जान सकिन्छ। यही खण्डमा पनि तपाईँले झनै यस्तो किसिमको कमेन्ट गरिदिनु भयो भने चाहिँ नेपाली दाजुभाइहरूलाई चाहिँ अलिकति घाटा हुन सक्छ, नराम्रो असर पर्न सक्छ। त्यसैले तपाईँले चाहिँ सकारात्मक कमेन्ट गर्नुभयो भने चाहिँ सकारात्मक नै उहाँहरूले पनि सोच्न सक्नुहुन्छ र सकारात्मक अपडेट नेपालसम्म पुग्छ, हाम्रो नेपाली दाजुभाइहरूसम्म पुग्छ। त्यसैले डिके ब्रो, अबदेखि चाहिँ यस्तो किसिमको कमेन्ट नगर्नुहोला, सकेसम्म चाहिँ राम्रो कमेन्ट गर्नुहोला, होइन, ताकि नेपालीहरूलाई पनि राम्रो होस्। सो साथीहरू, तपाईँहरूले बुझिसक्नुभयो होला, होइन? जसले भिडियो पुरा हेर्नुभएको छ भने चाहिँ तपाईँलाई थाहा भइसकेको होला। अलिकति पानी परिरहेको छ, त्यसैले नोइज पनि आइरहेको होला, केही कुराले गर्दा तपाईँलाई डिस्टर्ब हुन सक्ला, अरू त के हुन्थ्यो र, नोइजले गर्दा डिस्टर्ब हुन सक्छ। त्यसैले पनि अलिकति तपाईँहरू चाहिँ एडजस्ट चाहिँ गर्नुहोला है त आजको भिडियोमा, किनकि मैले तपाईँहरूलाई अपडेट पनि राम्रो दिएको छु। यस्तो किसिमको तपाईँहरूलाई चाहिँ, होइन, कमेन्टमा तपाईँहरूले रिड गर्दाखेरि यस्तो किसिमको कमेन्टहरू देख्नुभयो भने अलिकति तपाईँहरूलाई विश्वास लागेन भने चाहिँ तपाईँहरूले विभिन्न किसिमको ठाउँहरूबाट चेक गर्न सक्नुहुन्छ। जस्तै गुगलमा गएर चाहिँ मलेसिया गभर्मेन्टको चाहिँ, होइन, त्यसको वेबसाइटहरूमा गएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ, के छ कस्तो छ भनेर। अरू युट्युबरहरूको पनि हेर्न सक्नुहुन्छ के हो कसो हो। अरू मलेसियामा छन् तपाईँका साथीभाइहरू भने उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ। सबै कुराबाट चाहिँ तपाईँहरूले थाहा पाइसकेपछि मात्र तपाईँहरूले यस्तो यस्तो किसिमको कुराहरूमा अगाडि पाइला चाल्नु होला, नत्र भने चाहिँ फस्न पनि सकिन्छ। अनि एउटा अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरू मलेसियाबाट हेर्नुहुन्छ भने मलेसियामा हुने साथीहरूले पनि कमेन्ट गरिदिनु होला कि भिजिट भिसामा आएर चाहिँ काम गर्न सकिन्छ त। मैले यो भनेको छैन कोही अब भिजिट भिसामा आएर इलिगलमा भएर काम गर्दैला, त्यो बेग्लै कुरा हो, होइन, बट लिगल रूपमा चाहिँ काम गर्न सक्दैन र यहाँ अलाउड पनि छैन भनेर चाहिँ मैले तपाईँहरूलाई अपडेट गरिदिएको छु। र मलेसियामा हुने साथीहरूले पनि कमेन्ट गरिदिनु होला है त, ताकि तपाईँहरूको कमेन्टले गर्दाखेरि उनीहरूलाई चाहिँ नेपाली दाजुभाइहरू जो मलेसिया आउन खोजिराख्नु भएको छ, किनकि मलेसिया आउनलाई धेरै मान्छेहरू छ कि धेरैले सोध्छ मलेसिया कहिले खुल्छ, मलेसिया कहिले खुल्छ, मलेसिया नै छ कि मान्छेहरूलाई। त्यसैले तपाईँहरूले एउटा कमेन्ट गर्नुभयो भने उहाँहरूलाई पनि एउटा सकारात्मक अपडेट जान्छ र तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला है त। हस् त साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.